मुक्ता पीतपयोदमौक्तिक जबा बाणैर्मुखै पञ्चभित्रैक्षै रञ्जितमीशमिन्दु मुकुटै पूर्णेन्दु कोटि प्रभं शूलं टङ्क कृपाण वज्रदहनान् नागेन्द्र घण्टाङ्कुशान् पाशं भीतिहरं ददानममिता कल्पज्वलं चिन्तयेत्। जुन भगवान शङ्करका पाँच मुखमा क्रमशः ऊर्ध्वमुख गजमुक्ताका समान रातो रङको, पूर्वमुख पहेँलो वर्णको, दक्षिणमुख सबल मेघको समान निलो वर्णको, पश्चिम मुख मुक्ताको समान खैरो रङको र उत्तर मुख पुष्पको समान रातो वर्णको छ, जसका तीन आँखा छन् र सबै मुखमण्डलमा निलो वर्णको मुकुटका साथ चन्द्रमा सुशोभित हुनुभएको छ, जसको मुखमण्डलको आभा करोडौँ पूर्ण चन्द्रमा तुल्य आह्लादित भएको छ, जो आफ्नो हातमा क्रमशः त्रिशूल, तरबार, वज्र, अग्नि, नागराज, घण्ट र अंकुश चने तथा अभय मुद्रा धारण गर्नुभएको छ एवं अनन्तकल्प वृक्षको समान कल्याणकारी उनी सर्वेश्वर भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थ नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन कृष्ण पक्ष तृतीय तिथि, पूर्व फाल्गुनी नक्षत्र, माघ महिनाको 21 गते आज बुधबार, तदनुसार 4 फेब्रुअरी 2026 भद्राकरण, स्थिर योग, सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 27 घडी 16 पलाको रहेको छ। प्रातः सूर्योदय 6:51 हुनेछ भने सूर्यास्त 5:46 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। विश्वासपात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले मनोकामना पूर्ण गर्न सकिनेछ। आज इच्छाशक्ति बढ्नुका साथै पारिवारिक मनोरञ्जन पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिने समय रहेको छ। विद्यार्थीको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। विभिन्न भौतिक साधन जुट्नाले जीवन शैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यावसायिक यात्रा गर्ने अवसर मिल्नेछ। राशि वृष। रमाइलो परिवेश रहे पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दा मनमा खिन्न रहन सक्छ। सोचे जस्तो लाभ उठाउन नसकिएला। पारिवारिक समस्या देखा पर्न सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा अलिक कमजोरीको अनुभूति हुनेछ। सानातिना समस्यामा अल्झनु पर्ला। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिएलान्। अध्ययन अध्यापनमा बाधा पुग्नेछ। रोकिएका काममा पुनः प्रयत्न गर्नु पर्ला। राशि मिथुन। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। मान्यजनको सहयोग र परिश्रमले लक्ष्य पहिल्याउन सकिनेछ। सन्तान वा अनुयायीको सल्लाह र सहयोगले लाभ दिलाउनेछ। नयाँ योजना प्रारम्भ गर्ने समय पर्खनु पर्ला। व्यावहारिक अलमलले अध्ययनमा बाधा पुर्याए पनि लगनशीलताले सफलता दिलाउनेछ। राशि कर्कट। आज विद्यार्थीवर्गलाई अध्ययनमा प्रगति हुनेछ। साथै आफ्नो लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रचनात्मक कार्यमा फाइदा हुनेछ। आफूले चिताएको काम बनाउन सकिनेछ। मध्याह्नदेखि अरूका लागि श्रम खर्चनु पर्ला। अरूको भर पर्दा दुःख पाइनेछ भने प्रतिस्पर्धीहरूले फाइदा उठाउनेछन्। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। आफ्ना योजनामा गोपनीयताको ध्यान पुर्याउनुहोला। राशि सिंह। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तो सफलता मिल्नेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। मेहनतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले समेत सहयोग फैलाउनेछन्।
राशि कन्या। धैर्य एवं निरन्तरताको प्रयत्नले काम बनाउन सकिनेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोला। आफन्तहरू टाढिने डरले सताउनेछ। मध्याह्नदेखि काममा बाधा देखिए पनि दोहोर्याएर प्रयत्न गर्दा काम बन्नेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। स्थायी योजनामा अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। राशि तुला। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार गर्दा फाइदा हुनेछ। लगनशीलताले कीर्तिमान दिलाउन सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर मिल्नेछ। राशि वृश्चिक। मेहनतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको उत्साहले काममा प्रसन्नता ल्याउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ, साथै आकर्षक उपहार समेत प्राप्त हुनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ भने आवश्यक पर्दा सहयोगीहरूको साथ पाउनुका साथै मान सम्मान प्राप्त हुनेछ। राशि धनु। आज आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्त लाभ हुनेछ। आफ्नो श्रमको उचित मूल्याङ्कन होला। नयाँ मार्ग प्राप्त हुने योग छ। विद्यार्थीवर्गलाई अध्ययनमा राम्रो प्रगति होला। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। खेलाडीलाई आजको दिन राम्रो मानिएको छ। राशि मकर। तत्काल लाभ नभए पनि आजको परिश्रमले पछिसम्म फाइदा दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। तर तत्काललाई अर्थ अभावले सताउन सक्छ। मध्याह्नदेखि फजुल खर्च बढ्न सक्छ। आलस्यताले गर्दा काम बिचैमा रोकिन सक्नेछ। तापनि लगनशीलताले दिगो फाइदा प्रारम्भ हुनेछ। लामो यात्राको अवसर आउन सक्छ। राशि कुम्भ। आज आलस्यताले काममा लाग्न नसकिए पनि बाध्यात्मक परिस्थितिबाट मुक्त भइनेछ। काममा श्रम खर्चनु परे पनि राम्रो मूल्य प्राप्त हुनेछ। तर आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नुहोला। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। कामलाई दोहोर्याएर प्रयत्न गर्दा मिठो फल प्राप्त हुनेछ। राशि मीन। आज टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। अरूको काममा लागे पनि फाइदा आफूलाई हुनेछ। सामाजिक हितमा राम्रै काम गर्न सकिनेछ। मध्याह्नदेखि विभिन्न अवसर मिले पनि आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। केही काम स्थगन गर्नुपर्ने स्थिति आए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। तर पारिवारिक विवाद भने बढ्नेछ। व्यक्तिहरूका जीवनमा शक्तिका अनेक रूप छन्। शरीरको शक्ति, बुद्धिको शक्ति अथवा मनको शक्ति, प्राणको शक्ति, पोषणको शक्ति, सहयोगको शक्ति। भारतीय दर्शनमा शक्ति शब्द प्रचुर मात्रामा पाइन्छ। शक्तिको सम्पूर्ण परिभाषा व्यक्तिको जीवनमा लागू हुन्छ। या त त्यो आध्यात्मिक शक्ति होस् अथवा माया शक्ति, विभिन्न नाम छन् र विभिन्न रूपमा काम गर्दै गरेको देखिन्छ। शक्तिको वास्तविक अभिप्राय के हो त भन्दा शक्ति शब्दमा स र ती यी दुई शब्दको अलग अलग अर्थ मानिएको छ।
वेदव्यासले सको अर्थ ऐश्वर्य र तीको अर्थ पराक्रम हो भन्नुभएको छ। अर्थात् त्यो बल जसको स्वरूप ऐश्वर्य अनि पराक्रम दुवैलाई प्राप्त गराउँदछ। ऐश्वर्य भनेको ईश्वर भाव हो। यसको प्रकार 8वटा छन्: अणिमा, महिमा, गरिमा, लदिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व। पराक्रमद्वारा नै ईश्वरको प्राप्ति हुन्छ। यही शक्तिको सहायताद्वारा जगतमा भएको धन, प्रतिष्ठा, यश र वैभवलाई व्यक्तिले प्राप्त गर्दछ। सांसारिक वैभवमा आफ्नो प्रतिष्ठाको शक्ति प्रदर्शन गर्नका लागि धनको शक्ति प्रदर्शन गर्नमा यति मग्न हुन्छ कि उसले त्यो शक्तिको मूल शिवलाई बिर्सिन्छ। त्यस शिवले जीवलाई चाहिँ दया गरेर आफ्नो बोध प्रदान गर्न अनेक उपाय अवलम्बन गर्नुहुन्छ। जुन जीवात्माले यो आशय बुझ्दछ उसले शक्तिमा भुल्दै पनि शिवलाई प्राप्त गर्दछ। आगम शास्त्रको अनुसार ब्रह्मा स्वयंमा निष्क्रिय छ। यसको शक्ति मायाले नै उसको विस्तार गर्दछ। शक्ति नभए ब्रह्मा, विष्णु र महेश्वरले पनि केही कार्य गर्न सक्दैनथे। त्यसै कारण हाम्रो शास्त्रमा शक्तिलाई तीन देव समान मानि शक्तिको वर्णन गरिएको हो। शक्तिको उपासना गर्ने समुदायलाई शाक्त भनिन्छ। त्यसै प्रकारले शिवको उपासना गर्नेलाई शैव र विष्णुको उपासना गर्नेलाई वैष्णव भनिन्छ। शक्तिका दुई प्रकार छन्, एउटा बाह्य ब्रह्म रूप र अर्को अभ्यन्तर भित्री रूप। बाहिर भएको जाने स्वरूपलाई सबैले हेर्न सक्दछ, परन्तु भित्री रूप अभ्यन्तर शक्ति जसको अनन्त निधिलाई अनुभव गर्न सकिँदैन। शाक्त परम्परा अनुसार यो शक्तिको जागरण गर्न अनेक प्रकारको प्रयोग र साधनहरू छन्। प्रथम अवस्थामा शक्ति तत्त्वको कथन गर्ने शास्त्रमा योग जोडिएको थियो। योगद्वारा शक्ति जागरण हुन्थ्यो र लक्ष्य हुन्थ्यो। कुण्डलिनी जागरण पछि गएर यसमा विकृति आयो। मासु, मद्यपान, मैथुन इत्यादिको वृद्धिले गर्दा मनुष्य व्यसनी हुँदै गए। यसरी शुद्ध सिद्धान्तमा विकार आएको हो। दिग्नाचार्यले नयाँ सिद्धान्त प्रतिपादन गरे कि साधना यस्तो हुनुपर्दछ कि विकार हुँदाहुँदै पनि चित्तमा विकार उत्पन्न भएन भने मात्र शक्तिको प्राप्ति हुन्छ। यही आधार मानेर सुरा र सुन्दरी पनि उपासनाको अङ्ग भए। यसै कारणले गर्दा लक्ष्य एकातिर साधना अर्कातिर गई विकारको रूप भई प्रवेश गर्यो। यसै कारणले गर्दा पवित्र शक्ति सिद्धान्त खराब भयो। वास्तवमा भित्री शक्तिको विकासलाई नै जीवनको लक्ष्य भनिएको छ। यसको चाहिँ मतलब यो हो कि अविद्यालाई हटाएर मनुष्यले विद्यामा प्रवेश गर्न सकोस्। तर यो विडम्बना नै हो कि व्यक्ति यी लक्ष्यहरूको स्थानमा मायाको स्थूल रूपमा नै घेरिएर रहन्छ, लक्ष्यलाई प्राप्त गर्न सक्दैन। व्यक्तिले आफ्नो अहङ्कारको दृष्टिमा पुरा जीवनलाई व्यर्थ गुमाउँदछ। यो पनि मायाको एउटा रूप हो। व्यवहारमा हेर्ने हो भने धन र सत्ता प्राप्त भएपछि व्यक्ति सुरा र सुन्दरी रूपी मायाको चक्करमा परेर यसको प्राप्ति नै जीवनको लक्ष्य मानेर विकारमा मोहमा फस्दछ। मायाको यो रूपले व्यक्तिलाई अविद्यादेखि बाहिर निक्लिन दिँदैन। तर जुन बेला व्यक्ति आफ्नो आन्तरिक शक्तिलाई ध्यानपूर्वक निहाल्दछ अनि उसको ज्ञानको विकास हुन थाल्दछ। उसको जीवन दिव्य मार्ग अवलम्बन गरेर दिव्यतालाई प्राप्त गर्दै अघि बढ्दछ। सामान्यतया जीवनको लक्ष्यको रूपमा चार पुरुषार्थलाई लिएको छ: धर्म, अर्थ, काम, मोक्ष। यी चार पुरुषार्थ सामान्य मनुष्यहरूका लक्ष्य हुन्। यी चार पुरुषार्थमध्ये मुख्य पुरुषार्थ के हो? व्यक्तिको अपेक्षा अनुसार कसैले कामलाई मुख्य र धर्म, अर्थ र मोक्षलाई चाहिँ गौण मान्दछ। तर वास्तवमा आध्यात्मिक दृष्टिले हेर्दा मोक्षलाई परम पुरुषार्थ मानेको छ। पुरुषार्थ यो वाक्य दुई शब्दको योगमा तयार भएको छ, पुरुष धन अर्थ। पुरुष शब्दको अर्थ विवेकशील प्राणी र अर्थको मतलब हुन्छ गन्तव्य अथवा प्राप्तव्य। यसैले गर्दा पुरुषार्थको अर्थ भयो विवेकशील मनुष्यको गन्तव्यमा लक्ष्य एउटा विवेकशील मनुष्यको प्राप्तव्य हो। परमात्मासँग मिल्नु अद्वैत अवस्थाको प्राप्ति, विषय तृप्तिको पूर्ण निवृत्तिपूर्वक परम आनन्दको तृप्ति। सृष्टिभन्दा पूर्व चैतन्यमय पुरुषले जब निष्काम र निष्क्रिय दर्शक भावबाट स्थूल भावमा प्रकट हुने इच्छा हुन्छ, तब उनको इच्छा भन्दा उन्मेष मात्रबाट ब्रह्म, विष्णु र महेश्वर सदृश लगायत महापुरुषहरूको सृष्टि बन्यो। यसैलाई विधेय भनिन्छ।
महेश्वरको अर्को नाम शिव अथवा मङ्गलमय हो। उनका अद्भुत भेष छन्। मनुष्यको जस्तै आकृति भएर पनि उहाँलाई पञ्चानन त्रिनयन व्याघ्र चर्म परिहित भस्मादिलिपित अद्भुत पूर्ण देव भावपन्न मानेर देव आदिदेव महादेवका नामले पुकारिन्छ। प्रचलित कथाहरूमा उनका पनि धेरै नाम छन्, जस्तै शङ्कर, आशुतोष, भोलेनाथ, मृत्युञ्जय, विश्वनाथ, पशुपति आदि अनेकौं नाम छन्। परमात्माले जगत निवासीहरूलाई आफूले निर्माण गरेको सृष्टिमा माया मोहको अतिक्रमण गरेर मृत्युमाथि विजय प्राप्त गर्न मृत्युञ्जयको आदर्श बनाएर प्राणी जगतका आदर्श र गुरु बने। उनका आश्रय बिना प्राणी जगत जीव मृत्युलाई जितेर पूर्ण बोध ब्रह्म हुन सक्दैनन्। उनी जीवका मङ्गलका लागि ध्यान एवं योगयुक्त रहन्छन्। अर्कोतर्फ उनी श्मशानवासी हुन्। श्मशान उनको नित्य स्थान हो। अनित्यताको दिशा दिलाउनका लागि उनी जीव शरीरलाई अन्त्येष्टि स्थान श्मशानमा वास गरेका छन्। नाम लिनाले मात्र खुसी हुने भएकाले उनको नाम आशुतोष हो। त्यागको पूर्ण अवस्था उनका जीवनमा प्रतिफलित हुन्छ। यसै कारण ऐश्वर्यको उपकरणद्वारा उनको पूजा हुँदैन। भाङ, धतुरो, बेलपत्र उनका पूजाका उपकरणहरू। अर्थात् मनुष्यले जुन कुरा मन पराउँदैनन् त्यसैमा नै शिवको प्रेम रहेको हुन्छ। भगवत शक्तिको महिमा कीर्तन गर्नका लागि पञ्चानन पाँच मुख भएका हुन्। यद्यपि यो उनको योग शरीरको विकास मात्र हो, सर्वदा पञ्चमुख रहँदैन। योगको शरीर जब आनन्दमा पूर्ण हुन्छ अनि मात्र भगवत कीर्तनतिर मन जान्छ। यसै अवस्थामा उनका बहुशिर हुन्छन्। यो अस्वाभाविक होइन, यो साधना सापेक्ष हो। शिवलोकलाई छोडेर उनको आदिस्थान हिमालयको कैलाश हो। यो त्यो समयको कुरा हो जब भारतवर्ष सम्पूर्ण देवताहरूको लीला भूमि थियो। देवताहरू यहाँ लीला गर्दथे। अनेक पुराण इतिहासमा यसको चर्चा परिचर्चा पाइन्छ। यो अवस्थामा भारतवर्ष त्रिगुणाकार भूमिका रूपमा वर्णित थियो। हिमालय भूमि भारतमा सर्वोच्च शिखर थियो। शिवको समान शुभ्र वर्ण धारण गरेर अचल र अटल भावना रहेको छ। योगी श्रेष्ठ शिवजी पार्वतीका साथी यहीँ आएर जगत कल्याणका लागि ध्यान मग्न हुनुभएको थियो। उनी शिव आफ्नो योग र विभूतिको प्रकाशले अनेकौं स्थानमा अनेकौं रूपले आफ्ना अगाडि स्थापित हुनुहुन्छ। योगेश्वर महादेवका लागि योग विभूतिद्वारा प्रकाशमा एउटै समय अनेक स्थानमा रहनु कुनै आश्चर्यको कुरा होइन। कैलाश हिमालयको एउटा सर्वोच्च चाहिँ निर्जन स्थान हो। सांसारिक ऐश्वर्यमा नरहने प्राकृतिक ऐश्वर्य यहाँ प्रचुर मात्रामा विद्यमान छन्। पृथ्वीको सृष्टिसँगै कैलाशमा पनि यिनको सिर्जना भएको थियो। पृथ्वीको ऐश्वर्यबाट टाढा रहनका लागि देवादिदेव महादेवले आफ्नो स्थान कैलाशलाई नै चयन गर्नुभयो। जसरी समुद्रमाथि घुमेर जुन प्रकारले समुद्रको ऐश्वर्यमा विजय हुँदैन, त्यसै प्रकार हिमालयको उच्च शिखरमा आरोहण गरेर कैलाशमा विजय प्राप्त हुन सक्दैन। यसका लागि योग चक्षुको आवश्यकता हुन्छ। हिन्दू, मुसलमान, इसाई आदि प्रभृति धर्मका महापुरुषहरूले जुन प्रकार आफ्नो आफ्नो साधनाबाट सिद्ध प्राप्त गरेर संसारमा अनेकौं दर्शनीय वस्तुहरूलाई देखे, यसै गरी शिव भक्ति पाएर कैलाशमा कठोर तपस्याबाट योगीजनहरू शिवको दर्शन गर्न सक्दछन्। पार्वतीका साथ निवास गर्नु निष्क्रिय योगी हुनु हो। अर्को ऐश्वर्यमय क्रियाशील चञ्चल प्रवृत्ति सृष्टिको रचना हो। त्यसलाई विध्वंस गरेर जीवलाई ब्रह्मका साथमा मिलाउने उपदेश दिनु तारक ब्रह्म नामको उपदेश दिन्छन्। पृथ्वीमा शिवलिङ्ग पूजाको व्यवस्था 6000 वर्ष पूर्वका शिवलिङ्ग आज पनि खोज गरेर निकालिँदैछ र तिनको अर्चना गरिन्छ। शिव पूजाको प्रचार सर्वप्रथम देवर्षि नारदले बताउनु भएको थियो, परन्तु यसबाट हुने फल उहाँलाई पनि थाहा थिएन। केवल उहाँलाई प्रकृति र पुरुषको मिलन इच्छा अधिक थियो। शिवका बिना यहाँ इच्छालाई पूर्ति गर्न कसैको सामर्थ्य थिएन। पुराण आदिमा सुन्दर आख्यानहरू पाइन्छ। एक दिन ब्यादा कुनै पनि जने शिकार नपाएर भोकले व्याकुल भई चतुर्दशीका रातमा बेलको वृक्षमा चढ्यो। घोर अन्धकारले घेरिएको तामसी ब्यादा अरू कुनै उपाय नदेखेर विश्वनाथको चरणको आश्रय लिन लाग्यो। मङ्गलमय भगवान शिवले दर्शन दिएर त्यसलाई मुक्त गराइदिनु भयो। आजका मनुष्यको यस्तै प्रकारको अवस्था छ। जब चारैतर्फ कुनै प्रकारको आश्रय मिल्दैन अनि मात्र भगवत भक्तिमा लाग्दछन्।
अकस्मात भगवत सत्ताको आविर्भाव हुन्छ र मात्र तामसी भाव हटेर जान्छ। यो स्वाभाविक होइन र पनि अनेक जीवमा यस्ता घटनाहरू हुन्छन्। त्यसैले भक्तहरू आफ्ना हृदयमा प्रकृति तत्त्वको उपलब्धिका लागि ज्ञाताको ज्ञेय तत्त्वमा आउनु पर्दछ, नत्र भने ज्ञान सम्भव छैन। यसै कारण बहुधा आध्यात्मिक रहस्य साधारण दृष्टिका छायामा रहन्छ। ज्ञानका लागि समान वस्तुको आवश्यकता पर्दछ। बीजका भित्र वृक्षको अङ्कुर हुन्छ, यो कुरा सहज रूपमा सम्झिन चाहिँ सकिँदैन। तर बीज रोपेपछि त्यहाँ वृक्ष उत्पन्न चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो सबैले ज्ञान प्राप्त गर्नुपर्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।